जीवन सर निकै ह्यान्डसम हुनुहुन्छ मान्छे त होइन? है त ह्यान्डसम देखेर दिदी ट्याक्कै अनि कहाँ यस्तो मान्छेलाई छोड्दा भनेर लगाइहाल्नु हो नि। दर्शकहरू, फेसबुकबाट जोडिएको एउटा जोडीको कथा जो सङ्घर्ष गर्दै सानो सानो सफलतामा रमाइरहेको छ। आज उनीहरूकै कथा तपाईहरूमाझमा प्रस्तुत गर्दैछौँ। ल जीवन सर अनि राजीव बाबु अनि त्यसपछि राधिका दिदी। ल हामी कोठासम्मै जान्छौँ है। बुढाबुढी नै शारीरिक रूपमा अपाङ्ग छन्, तर बुढाले यसरी अटो चलाउँछन् र बुढीले बजारमा आफ्नो व्यापार गर्दै जिन्दगी गुजारिरहेका छन्।
एउटा सामान लिइदिएर हामीलाई एउटा सहयोग गरिदिनु न भनेर अनि को अपाङ्ग हो र भन्नुहुन्थ्यो। अनि हामी बुढाबुढी नै अपाङ्ग हो कि एकचोटि हिँडेर देखाउनुहोस् त भनेर लाएर नि बुढो पनि झरेर म पनि झरेर हिँडेको। अनि विचार यस्तो अवस्थाको मान्छे रहेछ, अझ ओह्रालो ठाउँमा थियो कि गाडी पनि।
ए अँ,
अनि गाडी गुल्टियो भनेर अनि केही हुन्न तिमीहरू अपाङ्ग मान्छे त हो भनेर भन्नुहुन्थ्यो। हो
जीवन सरको सबैभन्दा मनपर्ने पक्ष के हो हजुरलाई? हाँसो होला।
त्यही।
अनि राधिका दिदीको हजुरलाई मनपर्ने पक्ष जीवन सर? लजाउनु भयो।
के मनपर्छ म भनिदिउँ?
किन लजाउनु भयो के भन्नु न।
हजुर यस्तो ऊ सामान बेच्न जाने बेला चाहिँ आफूलाई बोली आउँदैन, अनि म बोलेर सामान बिकाउँछु नि, त्यही भएर हो, नत्र त अरू होइन। हो कि हो है।
हो रहेछ।
हामी चाहिँ त्यो के अरे फेसबुकमा ल
मलाई नहेरिकन हाँस्नु न, भन्नु न, मलाई हेरेर हाँस्नु फेरि।
त्यही 16 नम्बरमा भेट भएर त्यही बिहे गरेको
भेट हुँदा बित्तिकै त बिहे त गर्नु होइन भयो आफै हो र?
हो।
भेट हुँदा बित्तिकै बिहे गर्नुभयो। उहाँहरूको एउटा फेसबुकबाट जोडिएको जोडी सँगै एकदमै रमाइलो कुराकानी गरेका थियौँ। शारीरिक रूपमा जीवन सरको पनि दुर्बलता छ र राधिका दिदी हुनुहुन्छ हाम्रो
अनि उहाँको
धौलागिरीको चेली भन्नु पर्यो होइन, पर्वत होइन, हजुरको घर पर्वत हो।
कहाँ तपाईँको घर?
अनि शारीरिक रूपमा दिदीको पनि दुर्बलता छ। बाबु, हामीले अघिल्लो भिडियो बनाउँदै गर्दाखेरि बाबु पेटमा थिए, दोस्रो भिडियो गराउँदाखेरि यो संसारमा आइसकेका थिए, सानो थिए, अहिले स्कुल गइसकेछन्। हेर्नुहोस् त, समय बित्नलाई के समय लाग्छ र होइन, बितिहाल्यो। र नयाँ खुसीको कुरा भनेको काम त उहाँहरूले काम गरिरहनुहुन्छ, कति दुःखको कुरा पनि गर्नुभएको थियो। दिदीको त जीवन कथा त कस्तो थियो है, एकपटक त्यो स्मरण गर्न मन लाग्यो। तर अहिले धेरै भिडियो बनाउन खोजेँ होइन, पछि फेरि एकदम बसेर मजाले कुरा गरौँला। तर उहाँहरूको प्रगति देख्दै गर्दाखेरि खुसी लाग्यो। त्यति बेला पनि भन्नुभएको थियो जीवन सरले अहिले, जीवन सर र राधिका दिदीले अहिले यो अटो किन्नुभएको रहेछ। केही समय अगाडि मात्रै भयो, 4-5 महिना भयो, पुसको 9 गते किन्नुभएको रहेछ। अनि यो किन किन्नुभएछ भन्दाखेरि उहाँहरूको पेसा छ नि यो अगरबत्तीहरू बनाउने, अनि यो हार्पिकहरू बेच्ने, अब फिनेलहरू, यिनी चिजहरू बनाउनुहुन्छ अथवा किन्नुहुन्छ र फेरि उहाँहरूले बेच्नुहुन्छ। बेच्नको लागि तपाईँहरूको घर दैलोमा आउनुहुन्छ उहाँहरू। अनि यही चिज बेच्नको लागि यो किन्नुभएको रहेछ होइन, अटो किन्नुभएको रहेछ। उहाँहरूलाई हिँडेर असम्भव छ, गाह्रो छ, त्यही भएर। र अझै अर्को खुसीको कुरा चाहिँ के रहेछ भन्दाखेरि यो अटो चाहिँ जीवन सरले फेरि आफै चलाउनु हुँदो रहेछ होइन, आफै चलाउनु हुँदो रहेछ, आफै चलाउनुहुन्छ, गाह्रो हुन्न, बानी
आफै।
हामी हेटौँडा पनि पुगेछौँ, घर पनि गएछौँ यही अटोमा।
परिसक्यो। यो अटो लहरै हेटौँडा पुग्नुभयो
अटो म हेर्न पुगिरहेको।
हो र?
सबै छक्कै पर्नुभयो।
छक्कै पर्नुभयो, छक्कै पारिदिनु भयो नि। अनि
जेठाजु नै जेठाजु नै उ गर्नुभयो, अचम्मै गर्नुभयो।
जेठाजु है,
तर तिमीहरू यसरी चाहिँ त्यहाँबाट यहाँ आउँछ म सोचेको थिइनँ भन्नुभयो।
हेटौँडा
तर अलि रिक्स लिएर जानुभयो के हो? लाइसेन्स पनि ल्याउनु भयो तपाईँले?
छैन।
छैन, दिँदैन अब।
ओ
चेकिङ सेकिङ केही पनि गर्नुहुन्न,
चेकिङ गरेको भए गर्नुहुन्न, किन गरेको भए?
गर्नुहुन्न।
गरेको भए अब हामी यस्तो मान्छे र अब केही गरिखानु पाउँछ।
छोड्न त छोड्दैन त होला, तर त्यही पनि अलि रिस्क त रिस्क भयो नि त, जोखिम चाहिँ त। जीवन सर निकै ह्यान्डसम हुनुहुन्छ मान्छे त होइन? है त ह्यान्डसम देखेर दिदी ट्याक्कै अनि कहाँ यस्तो मान्छेलाई छोड्दा भनेर लगाइहाल्नु भने कति पऱ्यो भनेर सोध्दैन, भित्री कुरा के सोध्नु होइन, टन्नै पऱ्यो होला।
1.5 लाख।
1.5 लाख पऱ्यो,
1,50,000।
1 लाख पछि उठाउनु भएको त छैन, कहाँबाट उठाउनु है?
छैन भने।
त्यही बेचेकोबाट उठाउनु पऱ्यो
पहिले पहिले त व्यापार हुन्थ्यो, अहिले चाहिँ व्यापारै छैन क्या।
है।
अनि पेट पाल्नै गाह्रो छ।
छोरा कति वर्षको भयो अरे?
ए छोरोलाई पुरा 3 पर 4को लागि, 4को लागि
3 पुगेर 4 लगाइसक्यो। हाम्रो भेट भएको त्यति समय भइसक्यो।
अनि थुप्रै भयो नि।
ओहो, यही घरमै बस्नुहुन्छ, टाढामै हुनुहुन्छ
अहिले चाहिँ छोरो पढाउन एकदम गाह्रो होला जस्तो भयो कि।
भयो। कुन स्कुलमा पढाउनु?
नोबेल बोर्डिङ
बोर्डिङमा पढाउनुहुन्छ। अहिले गाह्रो भएर के भएर भोलि त त्यही छोराले फेरि तपाईँहरूलाई हेर्ला नि त।
होइन, हेर्नु त हेर्न भए पनि क्या अहिले अब
कस्तो छन्?
ए भन्नुहुन्छ त्यसलाई अहिले म ल्याइदिन्छु हेर्नु, एकदमको छट्टु।
है, छट्टु छट्टु त आमा बाबा जो त्यस्तै।
त्यहाँ दिएनु भयो भने कस्तो गर्छ कि अलि स्कुल गएर मात्रै हो, जान मरिकै मान्दैन, ड्रेस लुकाउँछ, झोला लुकाएर चुक्कु
हजुर हजुर, हो
बच्चाहरू त त्यस्तै हुन्छ कि छट्टु नै हुन्छ।
लाउँछ, ढोकामा भित्र चुक्कु लाएर बस्छ कि स्कुल जानै मान्दैन।
है, त्यही त
पोहोर पोहोर मान्थ्यो, अहिले मान्दैन, अहिले बुझ्ने भयो नि त, त्यही भएर काममा जान्छु हजुरसँग भन्छ।
हो। ए होइन, लक्षण त राम्रैले काम चाहिँ त गर्छु भने नि।
सामान लिएर जान्छ अनि त्यहाँ यो सामान चाहिँ राख्दिनँ बाबु लैजाऊ भन्ने भने मैले पढ्ने पैसा भन्छ।
बाबु त त्यस्तो तपाईँहरूको जस्तो समस्या छैन नि, एकदम ठिक छन् नि होइन?
अँ छैन, मैले पढ्ने पैसा भन्छ कि त्यो सामान नराखिदिने रुन्छ।
ठिक छन्। हो होइन, भन्नाले अपाङ्ग त त्यस्तो केही छैन नि बच्चाभन्दा।
छैन।
अब उनले राम्रो गर्छन्, ठिक छ, खुसीको कुरा त्यही हो। हामी त्यति बेला पनि कुरा गरेका थियौँ है, त्यति बेला पनि कुरा गरेका थियौँ।
हो
ल अब एकपटक यत्रो भिडियो गरियो, धेरै दर्शकहरूलाई फेरि अहिले हेरेकालाई थाहा नहुन सक्छ को त जीवन, को त राधिका, थाहा नहुन सक्छ नि त होइन?
हजुर
यता यहाँ बस्नु न जीवन सर, यहाँ यसो एकैछिन यसो बाहिर त ल जीवन सर बस्नु त। हामीले झन्डै 4 वर्ष अगाडि नवलपुर जिल्लाको कावासतीको पेट्रोल पम्पको थोरै भित्रपट्टि वडा नम्बर कति पर्छ ठ्याक्कै मलाई 8 नम्बर पर्छ।
8 नम्बर
यहाँ चाहिँ आएर राधिका खत्री कि छेत्री रे? राधिका छेत्री दिदी र जीवन
तामाङ।
तामाङ।
तामाङ सरको एउटा भिडियो बनाएका थियौँ कि फेसबुकले जुटाएको जोडी होइन। फेसबुक चलाउँदा चलाउँदै उहाँहरू फेसबुकमै भेट्नु भएको थियो र उहाँहरू खासमा कुराकानी गर्दै जाँदाखेरि आफ्नो बारेमा कुरा गर्नुभयो। जीवन सर चाहिँ मकवानपुर जिल्लाको हुनुहुन्छ भने राधिका दिदी चाहिँ पर्वत जिल्लाको हुनुहुन्छ। उहाँले आफ्नो जीवन कथाहरू सुनाउनु भएको थियो। कति मिठो हाँस्नुहुन्छ, कति मजाको होइन हाँसो छ। तर दिदीको त्यति बेलाको कुराले फेरि हामीलाई रुवाएको थियो, कति दुःख भोग्नुभयो। साँच्चीकै हो जस्तो पनि लाग्छ कि जो अलि अरूलाई हँसाउन सक्छ, अनुहारमा हाँसो हुन्छ नि, उसको मनभित्र धेरै पीडा हुन्छ अरे कि, सायद त्यो पनि होला। शारीरिक हिसाबले दुवैजना अपाङ्ग हुनुहुन्छ होइन, अलिकता खुट्टाको ढाडभन्दा तल समस्या छ। उहाँहरू भेट हुनुभयो, भेट भइसकेपछि अब मन मिल्यो, मन मिलिसकेपछि बिहे पनि गर्नुभयो। बिहे गरिसकेपछि छोरो पनि जन्माइसकेर नि अहिले स्कुल पठाइसक्नुभयो। छोरा चाहिँ एकदम ठिकठाक छन् भन्ने हामीले सुन्यौँ, खुसीको कुरा। हामीले छोरालाई पनि देखाइ त सकेका छौँ। अब फेरि हामी बाबु कत्रो भयो भनेर नि पक्कै पनि सम्भव भयो भने आजै यो भिडियोमा जोड्नेछौँ अहिले। र अब के कुरा गरौँ भन्दाखेरि अब फेसबुकको कुराले अलिकति टच गरेको मलाई नि, लभ चाहिँ कसरी पऱ्यो भन्ने कुरा हो होइन। खास त अलिकति मैले पनि बिर्सेँ जस्तो लाग्यो राधिका दिदी होइन। हजुरले त्यो तपाईँको दुःख छँदैछ, कसरी घर छोड्नुभयो भन्ने सम्मको कुरा सबै एकदम त्यो फेरि नजाउँ त्यो त होइन। जीवन सरसँग कसरी भेट भयो भन्ने कुरालाई थोरै जोडिदिनु न। भन न, नभए मै छु होइन, मैले पनि भन।
कसरी भेट भयो जीवन?
कसरी भेट भयो जीवन सर? ल हजुरलाई नै सोधेँ मैले त, बिर्सिदिनु कहाँ
होइन बिर्सेँ।
हो
बिर्सेर हुँदो र? ल राधिका दिदीले भन्नु न।
हामी चाहिँ त्यो के अरे फेसबुकमा लभ।
मलाई नहेरिकन हाँस्नु न, भन्नु न, मलाई हेरेर हाँस्नु फेरि।
अहिले हामी भेट भएको चाहिँ 16 नम्बरमा।
16 नम्बरमा हो हजुर।
हजुर, त्यही 16 नम्बरमा भेट भयो, त्यही बिहे गरेको
भेट हुँदा बित्तिकै त बिहे त गर्नु होइन भयो।
हो।
आफै हो र भेट हुँदा बित्तिकै बिहे गर्नुभयो?
अँ।
किन त्यस्तो आत्तिरी गरेको त नि?
भेट भएर 3 दिनपछि बिहा गरेको।
ए 3 दिनपछि।
अँ।
अनि फेसबुकमा कति समयदेखि कुरा गर्नुभएको थियो अरे?
2.5 महिना।
2.5 महिना।
अँ।
हो, 2.5 महिनामा एकले अर्कालाई मन पराउनु भयो, कुराकानी भए। त्यसपछि 16 नम्बर, यही नवलपुर जिल्लाको 16 नम्बरमा भेटघाट हुनुभयो।
नवलपरासी। अँ।
भेट भइसकेपछि अनि त्यसपछि ल अब बिहे गरौँ भन्ने भयो। त्यसपछि घरमा पनि जानुभयो, लानुभयो। त्यसपछि फेरि अहिले नवलपुर जिल्लामै बसेर आफ्नो पेसा व्यवसाय सँगसँगै बाबुलाई पढाउने काम, अहिले त झन् अब अर्को एउटा ठ्याक्कै देखिने काम त बाबुलाई पढाउने भयो होइन, गर्नुभएको छ। अब अटो सटो पनि ल्याउनु भएछ, हामीले कुराहरू जोडिहाल्यौँ। अनि अहिले कस्तो छ?
अहिले ठिकै छ, अहिले चाहिँ व्यापार स्यापार त्यस्तै हो,
हजुर ठिकै छ। तपाईँहरूको भत्ता सत्ता नै आउँछ नि होइन, दुवैजनाको भत्ताहरू आउँछ, त्यसले पनि केही सजिलो त बनाएको छ पक्कै नै।
भत्ता आउँछ
हजुर
होइन। त्यो भत्ता त कोठा भाडा तिर्दा
हो, नहुनुभन्दा त नहुनुभन्दा
नहुनुभन्दा आँखा कानो हुनुभन्दा भएको ठिक भने जस्तै
ठिकै छ। हो हो हो, त्यही त होइन। बरु त्यो अझै सजिलै भन्दाखेरि त बरु त्यो भत्ता नभएर सबै आफू शरीर ठिक भएको भए राम्रो हुन्थ्यो नि त होइन।
छ भने त्यो भएको झनै ठिकै हो।
त्यही त नि, अब सबै भने जस्तो सोचे जस्तो त कहाँ हुन्छ र जिन्दगीमा।
दिदी आयो आउनु त।
अनि अब जीवन सर त अटोमा सर र जानुहुन्छ बेच्नलाई, अनि राधिका दिदी चाहिँ के गर्नुहुन्छ?
होइन, त्यो दुवैजना जाने हो।
त्यो म
ए दुवैजना जाने हो?
अँ।
ए बाबुलाई पनि लगेर जाने?
बाबु 3 बजेपछि
बाबु स्कुल जाने।
3 बजेपछि आउनुहुन्छ बाबु, अनि त्यसपछि तपाईँहरू चाहिँ बाबुलाई चाहिँ यहाँ छोडेर त्यसपछि तपाईँ बस्नुहुन्छ, उहाँ जानुहुन्छ?
अँ। लिएर जाने,
होइन, लिएरै जाने,
ए लिएरै जाने बाबुलाई नि?
लिएरै जाने हो लिएर।
लिएर जाने अनि सामान पुऱ्याइदिन्छ उनी घर घरमा सामान पुऱ्याइदिने।
ए
अनि सामान चाहिँ नराख्दै थियो, मैले पढ्ने पैसा राखिदिनु भन्ने के।
त्यो बोल्न नि अब टाठै होला नि, अब बाबु पनि टाठै, अब आमा पनि टाठै, अनि सकेपछि त हाँसो कस्तो छ छोराको? तपाईँहरूको त हाँसोले
ओ हाँसो त भन्नुहुन्छ,
त्यस्तो तपाईँहरूलाई पनि जित्दिने है।
भन्यो भने त भन्यो भन्यो,
तपाईँ चाहिँ कुरा गरी गरी हाँस्ने, जीवन सर चाहिँ हाँस्ने, कुरा गर्ने भन्दा पनि धेरै हाँस्ने। जीवन सरको सबैभन्दा मनपर्ने पक्ष के हो हजुरलाई? हाँसो होला।
त्यही हाँस
अनि राधिका दिदीको हजुरलाई मनपर्ने पक्ष जीवन सर? लजाउनु भयो भन्नु न।
हुन्छ नि त मान्छेको बानी सानी होइन।
हो हो त,
एउटा मान्छेको सबभन्दा ठुलो कुरो मन पर्ने भनेको एउटा कुरा
भन्नु न। होइन, मैले किन तपाईँहरूको कुरा गरिरहेको छु भन्दाखेरि मान्छेहरूले सफल मान्छेहरूको मात्रै अन्तर्वार्ता ल्याउने, सफल मान्छेहरूका मात्रै कुराकानी गर्ने गर्छन् होइन, ठुल्ठुला मान्छेको मात्रै। तपाईँहरू सङ्घर्ष गरिरहेको मान्छे हो नि त, सङ्घर्ष गर्दा पनि कति खुसीले गरिरहनु भएको छ, यो कुरालाई चाहिँ हामीले प्राथमिकता दिएको हो। के मनपर्छ भन्ने कुरा फेरि बिर्सिया छैन, भनिहाल्नुहोस्। अब अर्को कुरा गर्नु थाहा, अब भन्नु पर्दैन, भन्नु होला, भन्नुपर्छ। के मनपर्छ दिदीको?
के मनपर्छ म भनिदिउँ।
किन लजाउनु भयो के भन्नु न।
हजुर यस्तो ऊ सामान बेच्न जाने बेला चाहिँ आफूलाई बोली आउँदैन, अनि म बोलेर सामान बिकाउँछु नि, त्यही भएर हो, नत्र त अरू होइन। हो कि होइन? हो है,
हो रहेछ रहेछ।
अँ।
होइन, त्यो त सहाराको कुरा भयो के, त्यो त त्यो एउटा त्यो भइहाल्यो तपाईँहरूको कुरा भयो, तर मनपर्ने कुरा हुन्छ नि बानीमा के।
होइन
बानी त व्यवहार व्यवसाय त्यही हो, काम नै हो।
एकजनाको मैले सुनेको थिएँ कि उनले मलाई माया गर्छिन् त्यही भएर मनपर्छ। अनि मन नपर्ने कुरा चाहिँ के छ दिदीको तपाईँलाई? यस्तो नगर्दै हुन्थ्यो भन्ने हुन्छ?
सबै मनपर्छ।
सबै मनपर्छ। जीवन सरको चाहिँ सबै
ठिक छ।
सबै ठिकै छ। अहिले यहाँ भनेर क्यार्ने, त्यही त नि।
सारा भनेको है, सारा भनेको यही हो।
अहिले यहाँ भनेर क्यार्ने, अहिले यहाँ भनेर क्यार्ने, फेरि अहिले तपाईँहरू गइसकेपछि फेरि बुढाबुढीको टटक टुटुक होला होइन?
ए ना के हुँदैन, अटारो गरे के अरे खालि कसो पक्का झगडा त अब त भइहाल्छ हुन
हुँदैन नि। कहिलेकाहीँ झगडा गर्नुहुन्छ गर्नुहुन्न?
अलिअलि त भइहाल्छ नि।
त। अब दुवैजना नभएछ कामै छैन।
गर्नै पर्छ नि, त्यही त नि।
अब बुढोलाई मेरो सहारा चाहियो, मेरो सहारा बुढोलाई चाहियो, त्यही त।
चाहियो चाहियो। अब बाबु अझै ठुलो हुँदै गइसकेपछि त तपाईँहरूलाई अब बाबुले चाहिँ लक्षण चाहिँ लियो भन्ने त लाग्यो अहिले होइन?
कि त अब त्यो पढाउन सक्नु पाएँ त्यही भएर। त्यही पनि बोर्डिङमा त 8 महिनासम्म छुट त गराइदियो अहिले चाहिँ।
सकिन्छ। 8 महिना छुट भएपछि त राम्रो नि त।
छुट अनि जसले पनि भन्छ नि, अनि यस्तो यस्तो गरेर बस्दाखेरि अनि मान्छेहरू सकलक्कै छ
अब तपाईँ घोडा चाहिँ त्यो टेकेर हिँड्दाखेरि है त्यस्तो भएको?
यस्तो, अनि मान्छेसँग सकलक्कै छ, टाठो टाठो बोल्छ। अनि के को अपाङ्ग मान्छे काम गरेर खान सक्दैन, अघि पनि भन्नुभयो कि एउटा आँप,
तपाईँहरू मागेर त खानु भएको छैन नि त, बेच्न पो जानुहुन्छ त होइन?
अघि पनि एक ठाउँमा एउटा बहिनीले उ गर्यो कि आँपको
अनि यसरी चाहिँ होइन सामानहरू बेच्न हिँड्दै गर्दाखेरि के भनाइ सुनाइहरू पनि सुन्नुपर्छ भन्नुहुन्थ्यो, अनि अहिले चाहिँ कस्तो छ?
हजुर। अहिले चाहिँ कस्तो छ भनेपछि धेरै मान्छेहरूले अब अपाङ्ग सपाङ्ग मान्छे भनेर अपाङ्ग मान्छे हो भनेर कोहीले मागेर खाने, कोहीले काम गरेर खाने मान्छे जान्छ नि त।
अँ
अनि एकजना फेरि त्यो जिब्रो नभएको मान्छे चाहिँ, जिब्रो भएकै मान्छे चाहिँ भएको जिब्रो लुगाएर चाहिँ गर्नुभयो रहेछ कि।
अँ
अनि
ए अँ अस्ति एउटा भाइरल भएको थियो नि भिडियो। अँ हो हो
अस्ति दलदले माथि चाहिँ समाउनु भयो रहेछ। अनि समातेको बेला चाहिँ अनि जिब्रे रहेछ कि त्यही एउटा सर्लकै कोडा उनी घरमै घरै ल्याएर चाहिँ घरको फ्यामिली नै बस्दो रहेछ नि त्यहाँ।
हो
अनि त्यहाँ बस्दो रहेछन् तिनीहरू। अनि त्यहाँ बसेको बेला चाहिँ अनि हामी पनि सामान बेच्दै गएको थियौँ। अनि अस्ति आमाौसीको दिनमा अनि सामान बेच्दै गएको बेलामा अनि मैले चाहिँ भनेँ कि एउटा सामान लिइदिएर हामीलाई एउटा सहयोग गरिदिनु न भनेको, अनि को अपाङ्ग हो र भन्नुहुन्थ्यो।
अँ
अनि हामी बुढाबुढी नै अपाङ्ग हो कि, एकचोटि हिँडेर देखाउनुहोस् त भनेर लाएर नि बुढो पनि झरेर म पनि झरेर हिँडेको। अनि बिचार यस्तो अवस्थाको मान्छे रहेछ, अझ ओह्रालो ठाउँमा थियो कि गाडी पनि।
ए अँ
अनि गाडी गुल्ट्यो भने भनेर अनि केही हुन्न, तिमीहरू सपाङ्ग मान्छे त हो नि भनेर भन्नुहुन्थ्यो। होइन हामी सपाङ्ग मान्छे हो, तपाईँले किन अपाङ्ग मान्छे ढाँट्ने हो र भनेको। अनि एकचोटि झर्न सक्नु न भनेर म झरेँ। अनि बुढो पनि झरेपछि सामान राखिदिएँ। अनि तपाईँहरू चाहिँ
त्यो भाइहरूले त्यो नाटक गरिदिँदाखेरि तपाईँहरूलाई समेत त्यसको असर पर्यो है?
तिनीहरू त्यस्तो गरेर तर धेरै मान्छे त्यस्तै नै गरेका रहेछन्।
हो हो।
अनि एउटाले गर्दाखेरि अनि अर्को मान्छे पर्ने।
ए तपाईँहरू जो पीडित हुनुहुन्छ तपाईँहरूलाई झन् पीडा आएको कुरा।
अनि
मेरो डब्बा ल्याउनु, डब्बा ल्याउनु।
गाह्रै छ सर।
गाह्रो छ नि। ल हुन्छ, जानु जानु जानु।
त्यही पनि सबैजनाको सहयोग र सपोर्टले चाहिँ बाँचिरहेको छ। पहिला कस्तो दुःख थियो भने अहिले चाहिँ सुख भएछ, त्यही नै खुसी छ।
हजुर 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 हजुर। पहिलाको भिडियो बनाएर अलिअलि सहयोग नै जुटेको थियो, भएको थियो नि।
धेरै भयो। पहिला चाहिँ एउटा खाने थाल मात्रै थियो र कोठामा देख्नुभएको थियो नि तपाईँले, अहिले चाहिँ सबै सामान छ।
हो हो हजुर।
अन्त चाहिँ सबैजनाले अब सहयोग गरिदिनु भयो।
हाम्रो उद्देश्य भनेको कम्तीमा त्यो पैसै लाउनुहोस् तपाईँलाई भनेर भन्दा नि त्यहाँ तपाईँहरू गएको ठाउँमा ए तपाईँहरूको त भिडियो देखेको थियो भने अँ हजुरहरूको त यस्तो कथा छ नि, सबैलाई कथा सुनाउँदै हिँड्न त पाइन्न होइन, तर उहाँहरूले बुझिसकेपछि तपाईँहरूको एउटा सामान सजिलै किनिदिए पनि त्यही सहयोग त हो नि होइन?
हजुर भने हुन्न। हो पाइयो। एउटा सामान राखिदिए पनि हो, एउटा सामान राखिदियो भने 20 रुपियाँ फाइदा आयो नि भयो कि।
हो हो
अब उहाँहरूको भनेको चाहिँ त्यही नै सहयोग हो, मान्छेसँग पैसा हुँदैन नि त।
हो हो
अब मान्छेले अब पसलमा गएर किन्नुभन्दा हामी यस्तो मान्छेसँगबाट किनिदिनु भयो भने त्यही नै हो।
हो हो।
होइन किनिदिनु भएको छ।
बाबुलाई लिएर आउनुहुन्छ? ल हजुर, हुन्छ हुन्छ हस्, ल हुन्छ हस्।
हजुर अब बाबुलाई लिएर आउँछु अनि त्यहाँदेखि गर्नु काममा जानु सर धन्यवाद सर।
ल भन। नमस्ते। बाबुको नाम के हो?
नमस्ते भन्न।
बाबुको नाम के हो?
राजी भन,
राजीव हो? हो र। स्कुल गएर आएको? कतिमा पढ्छौ नि?
नमस्ते भन।
मसँग डराए जस्तो छ, म त टाढो छन् रे होइन?
होइन, प्यासेन्ट बोल्दैन,
म त्यही भएर होला।
अहिले बोली फुट्यो होइन, बोल्ने त बोल्छ, अलिअलि बोल्छ।
ए अँ ए
त्यो नझ्याम्मिएर हो कि
नजमेर। ल जीवन सर अनि राजीव बाबु अनि त्यसपछि राधिका दिदी।
आउनु सर, बाई सर भन, सर आउनु, सर आउनु भन, आउनु सर भन, आउनु भन,
ल ल हामी कोठासम्मै जान्छौँ है। ल गएर बाबुलाई पनि लिएर आइसक्नुभयो। बाबु चाहिँ एकदम ठिकठाक छन्।
आऊ
ल
आऊ
ओइ, आऊ आऊ ओइ, आऊ
ल हिँड हिँड भित्र हिँड।
आऊ।
ल ल राजीव सर भित्र जानु पर्यो। ल हिँड्नुहोस् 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 राजीव बाबु।
हजुर भन, ल हेर्नुहोस्, हजुर भन बाबु, हजुर भन न।
खै हजुर भनेको।
अलि साह्रै भन।
आऊ।
ल बाबु
यसरी हिँड्दाखेरि घोडामा त्यो दुख्दैन दिदी?
दुख्छ,
दुख्छ नि है, छाला त हो।
तर यस्तोमा चाहिँ खासै दुख्दैन, त बिहे गर्दामा दुख्छ के।
हजुर हजुर।
यो पहिलाको भिडियो गर्नाले कोठा गर्नु थियो, अहिलेको भिडियोमा
ओ ल दराजहरू खतरा खुत्रुक दायाँ बायाँ फ्रिजहरू जोड्नु भएछ नि।
सबै फ्रिज, टिभी
ल टिभी पनि जोड्नु भएछ,
पहिला गर्नु त
राम्रो भयो।
अब त नाना नाना खाना त पहिला नाना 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 फेरि हेर्छ त ल यता आऊ हाँस भन्नु यसो के यो छोरीले
ल नाना फेर्ने। ल ल बस्नुहोस् बस्नुहोस्। ल बाबुलाई यत्रो बनाइसक्नु भएछ होइन?
भयो भयो भयो। अब सामान बेच्न जाने, पढ्न जाने कि सामान बेच्न जान्छ?
अब कहाँ जाने हो बाबु?
बाबु यता हेर्नु, सरलाई भनिदेऊ त, काममा जाने कि पढ्न जाने?
कहाँ जाने हो अब?
पढ्न जाने कि
सामान बेच्न जाने हो?
काममा जाने।
सामान बेच्न जाने हो? के भनेर भन्छौ नि सामान बेच्ने बेला? सामान किनिदिनुहोस् भन्छौ, सामान किनिदिनुहोस् है भन्छौ।
सामान बेच्ने बेला के भनेर बेच्छौ त्यो भन्छौ त? भन्छौ भाइ पुरी भन्नुहुन्छ, आएको नानी ल्याउँछ, आएको नानी ल्याउँछ, टट्टु ल्याउँछ सबै।
तपाईँहरूलाई काम अराउन त सजिलो भयो
पानी सानी भर्ने अर्नी गर्छ।
है, धेरै सजिलो भयो नि त त्यो भएपछि त।
भाँडा धुन बाटा लिएर गयो भने अनि त्यो भाँडा धोएर राखेको छु भने लिएर आउँछ, बेलुका राति पनि जान्छ, मम्मी भयो भन्छ। अनि
अझै हुर्किँदैछन्, अझै सहयोग हुँदै जान्छ। तर सँगसँगै संस्कार पनि सिकाउनुपर्छ अहिलेको बच्चाहरूलाई,
हजुर
फेरि पछि पछि गएर नि।
त्यहाँनिर हजुर हो कसले?
ल हुन्छ, हजुरहरूको एकदम खुसियाली जीवन छ, सँगसँगै यस्तै खुसी अगाडि बढिरहोस्। अब सङ्घर्ष त जीवनभर बाँचुन्जेल गर्नै छ, जागिर छैन, पेन्सन छैन, बुढेसकालमा पेन्सन आउँछ र खाम्ला भन्नु छैन, अब बुढेसकालमा काम गर्नु छ। तर टेन्सन नगर्नुहोस्, किन भन्दाखेरि बुढेसकालको लागि सहारा आइसकेका छन्।